खै त एक घन्टा बस्नु अगाडि नै पानी परिरहेछ, कसरी यो पानी?
कहाँको हुनु? अघि सोध्नु न उहाँले।
यो सिमसिम पानी परिरहेको थियो, त्यो अघि त पानी परेकै थिएन।
होइन, पानी रोकेको छ कि छैन भन्नु त।
अहिले पानी परेपछि त रोक्नुहोस् न, अब पानी परेर रोक्नुहोस्।
ल एक घन्टा बस्ने हो।
एक घन्टापछि त के हुन्छ, के हुन्छ?
होइन, तपाईँ हेर्नु त पऱ्यो नि।
मान्छेको त भरोसा हुँदैन भने अब तपाईँ एक घन्टामा भन्नुहुन्छ, एक सेकेन्डको कुरा हुन्छ क्या यहाँ।
नभए पनि त एक घन्टा त बस्नुपर्छ। ए, एक घन्टाभित्र हेर्नुहोस् त्यहाँ।
तपाईँ हावामा बोल्नु हुँदैछ पानी रोक्छु भनेर, ल घाम लगाइदिनुहोस्।
होइन, हावामा होइन, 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 एक घन्टा बस्नुहोस्, एक घन्टा।
ल कसरी एक घन्टा? एक घन्टामा दिनभरि बस्छु के?
अहिले कहिले हुन्छ?
मौसम दिनभरि पानी पर्छ?
के अरे, दिनभरि पर्नु पनि सक्छ नि।
दिनभरि पानी पर्छ त?
छैन, पानी परेको छैन, छ, तिन चार नहुनु।
कुनै ठेगान छ? तपाईँ मौसमी विज्ञ हो?
मलाई मौसमले साथ दिन्छ, मलाई मौसमले साथ दिएको छ।
तपाईँ मौसमी विज्ञ हो? तपाईँलाई साथ दियो भने हुन्छ र?
तपाईँ न्यु खोज्न आउनुभएको?
पानी पर्ने नपर्ने भगवान्को हातमा हुन्छ, मौसमको आधाले हुन्छ।
मलाई पनि भगवान्ले साथ दिएछ।
तपाईँले यस्तो होइन, तपाईँ भन्नु न,
न्यु खोज्छ नि मेरो, हेर्नुहोस् न त्यहाँ दिएको। एक घन्टा बस्नु तपाईँहरू यहाँ, एक घन्टा बस्नु, म देखाउँछु आकाश।
तपाईँले
एक घन्टा बस्नु यहाँ, एक घन्टा बस्नु। म अहिले निलो बनाइदिन्छु।
होइन, मतलब भन्नु खोजेको तपाईँलाई साथ दिन्छ कि तपाईँले रोक्नुहुन्छ भन्नु खोजेको?
मलाई साथ दिन्छ आकाशले र मैले रिक्वेस्ट गरेको भरमा रोकिन्छ कुरा त्यो।
अलिकति पर्न लागिरहेको छ, यसलाई पनि रोकिदिनु भए हुन्छ।
ल यहीँ बस्नु।
एउटा विश्वास लाग्ने कुरा गर्नुहोस् न।
होइन, तपाईँले नगरे नि केही हुँदैन, आकाशले देखाउँछ। त्यहाँ बस्नु, चुप लागेर बस्नु, त्यहाँ बस्नु। ल ओम जय।
एक घन्टाको साथ 5 मिनट भन्नु सक्नुहुन्न?
नमस्कार सम्पूर्णमा। हजुरहरूलाई पनि रिलेसन सम्बन्धी समस्याहरू आइराखेको छ, घरबारहरू बिग्रिराखेको छ भने तन्त्र मन्त्रबाट गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हजुरहरूको लागि है त। एकजना नानीको चाहिँ काम गरेको थिएँ मैले, जापानको नानीको, उहाँको चाहिँ भाकल पुरा भयो, राम्रो भयो, काम गरेको चाहिँ एक दिन नहुँदै नै सक्सेस भयो भनेर चाहिँ उहाँले चाहिँ 9वटा त्रिशुल भाकल गर्नुभएको रहेछ। यहाँ पठाइदिनु भएको छ र अरू पनि पठाउनु भएको छ है, यो पठाउनु भएको छ एउटा चाहिँ यो पठाउनु भएको छ। त्यसपछि भेटीहरू पनि छोडिदिनु भएको रहेछ है। उहाँलाई चाहिँ एकदमै धेरै माया र धेरै धेरै आशीर्वाद भन्न चाहे। हजुरहरूको पनि यस्तै समस्याहरूबाट हजुरहरू ग्रसित भइराख्नु भएको छ, आफ्नो श्रीमान अर्कोसँग लाग्ने र आफ्नो श्रीमती अर्कोसँग लागेर दिक्क हुनुभएको छ भने चाहिँ यहाँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
माता र अहिले यो केटी झाँक्रीहरू कति बढेको हो टिकटकमा, कस्तो ढोङ्गीहरू। तिमीहरूलाई अलिकति लाज शरम लाग्दैन धर्मको नाममा पुरै व्यापार गर्न? सरिता माता जसको मैले अघि भिडियो बनाएर हालेको थिएँ, उहाँले चाहिँ आफ्नोमा हालिसक्नु भएको छ भिडियो। उहाँले माफी माग्नु भएको छ र पैसा पनि उहाँले 16,500 रुपियाँ फिर्ता गरिसक्नु भएको छ र आगामी दिनमा यस्तो कुरा दोहोरिँदैन पनि भन्नुभएको छ। त्यसै गरी मैले उहाँको भिडियो डिलिट गरेको छु, किनभने सबैले एकपल्ट सुध्रिने मौका त पाउनुपर्छ भन्ने कुरा हो मेरो पनि। सबैजनाले उहाँ सरिता माताको भिडियो हेरिदिनु होला, मैले मेन्सन गरेर राख्नेछु। र त्यही हो, कसैले उहाँलाई नेगेटिभ कमेन्ट नगर्नु होला, उहाँले सकुशल फिर्ता गरिसक्नु भएको छ पैसा। मैले अब यहाँ हालेँ भने कम्युनिटी गाइडलाइन्स आइहाल्छ, त्यही भएर मैले हालेको छैन। तर जे होस्, उहाँले माफी माग्नुभयो, त्यही ठुलो कुरा हो। मान्छेले आफ्नो गल्तीको आवाज सुन्नु नै ठुलो कुरा हो मेन चाहिँ। ल।
नमस्कार सम्पूर्णमा। यो बेदिका बहिनीले उठाइराखेको केस छ नि जुन अहिले सामाजिक सञ्जालमा, जसमध्ये चाहिँ मेरो भिडियो पनि बहिनीले उठाएर हाल्नु भएको रहेछ। त्यसमध्ये चाहिँ मैले एकजना पोल्यान्डको ऋतु बस्नेत बहिनीको चाहिँ 16,500 रुपियाँ पैसा लिएको रहेछु, जस्तो विदाउट मोहनी काम गरिदिन्छु भनेर। उहाँको म्यासेजको रिस्पोन्स चाहिँ टाइममा दिन सकिनँ छु मैले। उहाँको काम त गरिदिएको छु मैले, नगरिदिए त होइन, तर टाइममा चाहिँ रिस्पोन्स दिन सकिनँ छु। त्यसको लागि चाहिँ मैले सरी भन्न चाहेँ, किनकि यो सामाजिक सञ्जालमा अहिले जति पनि फैलिराखेको छ, बहिनीले मेरो भिडियो उठाएर हाल्नु भएको रहेछ। बहिनीसँग भर्खरै मेरो कुरा भयो, उहाँले मैले भिडियो बनाएर हाल्नुभयो भने चाहिँ भिडियो डिलिट गरिदिन्छु भनेर भन्नुभएको थियो। मैले सरी भन्न चाहेँ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सामान किन्नको लागि खर्चहरू त लाग्छ नि त, लाग्छ होइन। अब हामीले सटरहरू लिएर बसेका छौँ, कति धेरै मान्छेहरूले चाहिँ लाखौँ लाखौँको चाहिँ लिइराख्नु भएको छ नि त, कति धेरैले लाखौँ लिइराख्नु भएको छ, कति धेरैले 50,000 60,000 लिइराखेको छ। मैले चाहिँ विदाउट ग्यारेन्टी, कुनै पनि ग्यारेन्टी नदिकन हजुरहरूको इच्छाहरूले चाहिँ यसरी गरिदिनुहोस् है भनेर गरेको छु। त्यसको लागि म पनि परेछु, सरी भन्न चाहेँ है त। र जो जतिलाई पनि मसँग प्रब्लम छ, कतिको होला नि त गुनासोहरू होला, डाइरेक्ट मसँग कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु। कति ठाउँमा काम बन्या हुन्छ, मैले कसैलाई पनि ग्यारेन्टी लिएको नै छैन र ग्यारेन्टी हुन्छ भनेर कसैलाई भनेको पनि छैन है। बेदिका बहिनीले उठाएको कुरा राम्रो हो होइन। धेरै मान्छेहरूले स्क्याम गरिरहेछन्, ठगिरहेछन्, जसमध्ये मैले पनि उहाँ बहिनीको लिएको रहेछु। उहाँ बहिनी पनि मसँग कन्ट्याक्टमा आइदिनु होला। बेदिका बहिनी पनि मसँग कुरा भइसकेको छ। यहाँहरू कोही कसैलाई मसँग केही कुराहरू गर्न छ भने चाहिँ वाट्सएप नम्बर मेरो बायोमा छ, यहाँहरूले मसँग कुरा गर्नुहोला। केही छ भने चाहिँ यहाँहरूले मलाई निर्धक्क भएर भन्न सक्नुहुन्छ।
हामी यो हड्डी घुमाएर देखाउँछ आज तपाईँहरूको प्रतिक्रिया अगाडि।
ल दिनुस्। ल तपाईँको तन्त्र मन्त्र के छ, तपाईँको शक्ति के छ देखाउनु।
ल हेर्नुहोस्, यो हेर्नुहोस् यहाँ। ओम नमः धर्म महागुरु, ओम नमः काली ब्रह्मण काली महागुरु, ओम सिंहेश्वर सरभद्र गुरु, ओम नमः ओम सरस्वत गुरु, ओम महासरस्वत गुरु, ओम काली हे सरह गुरु, ओम नमः स्वाहा गुरु, सरह गुरु, ओम काली हे सरह धन्वरे महासर ओम गुरु, ओम काली हे सरह वाचा।
हेराउनुहोस्, हड्डीमा देखाउनुहोस्, यो हड्डी घुमाउँछौँ हामी।
लौ त मसान देखाइदे चमत्कार, काली कलकत्ते काली रमसान बासिनी, ओम तन्त्र मन्त्र ओम गुरु बाचा। ल हेर्नुहोस्, हात काटेछ यहाँ, हेर्नुहोस् पत्रकारज्यू, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ,
यो त काटिहाल्छ नि हामीले।
हो ल हेर्नुहोस्, त्यही ल हेर्नुहोस्, त्यही हेर्नुहोस्, यहाँ हात काटेको छ भने यो तपाईँको हात काटौँ। ल ल तपाईँ हान्नुहोस्, यहाँ हान्नुहोस्, ल हानी हेर्नु त,
तपाईँ हान्नुहोस्, काट्दो रहेछ।
काट्दो रहेछ, हात रहेछ रहेछ त धार।
यो त काटिहाल्छ नि हामीले।
हो ल हेर्नुहोस्, त्यही भएर अब हड्डी हामीले एक रनको नि घुमाइसक्यौँ। अहिले फेरि यसलाई हामी फेरि उठाएर अब लौ त मसान, यो पत्रकारलाई पिर्लीका ढाल दे त भनेपछि सुइँ उडेर ट्याक्क यसो तपाईँको नजरमा आउने साथ तपाईँ पनि फेरि।
त त्यहाँ डाइरेक्ट भनेको, यदि यो कुरा मैले उठाएको मुद्दा गलत भन्छौ भने, यदि माताहरू हुन्छ गलत भनेर प्रश्न खोजिएको हो भने बरु म जेल बस्न तयार छु, तर म यसमा सही छापै गर्दिनँ भनेर बसेको। त्यो त मैले नि ठोकुवाको साथ भन्छु, त भगवतीको कसम, आम्मा कसम खाएर भन्दैछु, यो मैले यही भने हो। मैले माफ माग्नुको कारण के मात्रै हो भने उहाँहरूले नै सम्झाउनु भयो मलाई। जति पनि हाम्रो अग्रज दाई, विज्ञ दाईहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुभन्दा, नानी यो कानुनले वर्जित गरेको तिम्रो यो शब्दले गर्दा तिमीलाई घात भयो, यो शब्द बोलेको भिडियोहरू हटाइदेऊ र यो शब्द मात्र फिर्ता लिइदेऊ भन्नुभएको हुनाले गर्दा मैले यो शब्दले कसैलाई चित्त दुख्न गएमा माफी मागेको भनेर बनायो। बाँकी उहाँहरूले त यो पनि भन्नुभएको थियो कागज हामी त्यसरी बाहिर आएर पढ्दैनौँ मिडियामा भनेर। तर फेरि पछि के कुरा भयो भन्दाखेरि यदि हामीले यो कागज नै बाहिर आएर पढेनौँ भने हामी त बेचिएछौँ जस्तो हुन्छ, तिमीले हामीलाई किने जस्तो हुन्छ। हुन त बिचरा म त्यस्तो धनी होइन, होइन, किन्नलाई उहाँहरूलाई किन्न कसरी सक्नु र मैले। तर हाम्रो भित्र सम्झौता भएको त्यही नै हो, यो शब्द नबोल, बाँकी तिमीले उठाएको एकदम मुद्दा राइट छ, हामी तिम्रो सपोर्टमा छौँ, अबदेखि तिमी हाम्रो जिम्मा, हामी तिम्रो जिम्मा, तर यो शब्द मात्र ननिकाल्देऊ, बाँकी जति जे भन्नु छ मजाले भन भन्नुभएको छ। म त्यही भएर कुनै आधारमा पनि मान्दै मान्दिनँ, एक मान्दिनँ, दुई मान्दिनँ, तिन मान्दिनँ। माताहरू हुन्छ, कुनै स्त्री पुरुषलाई अलिकति कम बनाउँदैमा माता हुन्छ यार। आसन राखेर बस्नु जरुरी छ, सिन्दुरपति लाएर पुरै चुरा लाएर फरिया लाएर म मातामा भगवती भन्नु जरुरी छैन कि, आउँदैन। म त अझै भन्छु आउँदै आउँदैन। यसको लागि त मलाई जेल सजाय हुन्छ भने जिन्दगीभर बस्न तयार छु, तर म मान्दिनँ कुनै पनि स्त्री माता हो भनेर, नाम खराब भइरहेछ। त्यही भएर तपाईँ माताहरूको, अब म ढोङ्गी माताहरूको यस्तो यस्तो करतुत बाहिर ल्याउँदैछु, यस्तो यस्तो करतुत बाहिर ल्याउँछु, तपाईँहरूलाई तितो अमृत पचेन, अब म मिठो जहर पिलाउँछु है। अब फेरि बेदिकाले जहर पिलायो भन्ला भनेर फेरि नयाँ कन्ट्रोभर्सी होला, एउटा यो भनाइ हो। त्यही भएर रामकुमारी हजुरले पनि बुझ्नु होला र अरूले पनि बुझ्नु होला, माता हुन्छ भनेर मैले कतै पनि मानेको छैन। यसको साटो म जेल बस्छु नै भने हो, र म निस्केर उठेर हिँडे हो, मैले त्यहाँ रोकेको पनि हो यो कुराले गर्दा। त्यही हो। अब त्यहाँ हुनुभएको सम्पूर्णमा धेरै धेरै धन्यवाद। अब मेरो साथ र सपोर्ट दिइराख्नु भएको छ र आफ्नोमा पनि बोलेर हाल्नु भएको छ, अबदेखि बेदिकाको सपोर्टमा हामी काम गर्छौँ भनेर। माताहरू एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, 4 5 6 अनगिन्ती हुँदैन, मान्दिनँ म।
के का लागि आन्दोलन गरेका माता धामीहरूले तिमीहरू लुटी खानको लागि होइन, लुटेर खान पाइँदैन भनेर तिमीहरू आन्दोलन गरेका बिउरो गएका तिमीहरू लाज शरम छैन तिमीहरूलाई? लेख पढ गरेका छैनौ तिमीहरूले, त्यो हामीलाई थाहा छ। तिमीहरूसँग तन्त्र मन्त्र पनि केही पनि छैन, त्यो पनि हामीलाई थाहा छ। तिमीहरूको भनेको गरी खानको लागि, अर्काको परिवारसँग लुट्नको लागि, नहुने कामको लागि पनि सबै काम गर्न सक्छु भनेर तिमीहरू चाहिँ अहिले आन्दोलन जुलुसमा नि उत्रेका होइनौ तिमीहरू। लाज शरम भन्ने चिज छैन तिमीहरूलाई। भोलिको दिनमा तिमीहरूको छोराछोरी होलान्, तिनीहरूको पनि बिहा गर्नुपर्ने होला नि होइन र? बिहा गर्दै जाँदाखेरि चाहिँ तिमीहरूको चाहिँ भोलिको दिनमा चाहिँ ज्वाइँ होलान् कसैको, कोहीको चाहिँ बुहारी होला होइन। उनीहरूले के भन्लान्, ए मेरो सासू त ठग काम गरेर बसेको रहेछ भने तिमीहरूको लाज, तिमीहरूलाई इज्जत, तिमीहरूको इज्जत जाँदैन त्यतिखेर। बाँकी के छ तिमीहरूसँग? तिमीहरूले कतिसम्म गरेका छौ हरकत, तिमीहरूको एक एक गरेर फेरि पाना खोलौँ मैले। लाज शरम लाग्दैन तिमीहरूलाई? काम गरेर खा बरु, ज्यामी काम गरेर दिनको 1000-1200 आउँछ नेपालमा पनि। लुटेर खान कति जानेका तिमीहरूले? भगवान् नआएको मान्छे भगवान् आउने भने लाज लाग्दैन तिमीहरूलाई?
माता धामी झाँक्रीहरूको अहिले एकदमै डिबेट चलिरहेको छ। So I want to share something. This was me 3 years ago.
म पनि म यो हो त्यो भन्ने, काम्ने ढल्ने त्यस्तो हुन्थ्यो मलाई। म फुल मेरो आफ्नो फुल बडी नै भगवान्लाई नै भनेर दिएँ कि म यहीको लागि जन्मेको रहेछु, यसको लागि दिएँ भनेर। नगएको मन्दिर कहीँ पनि थिएन। झरनाहरू गङ्गाहरूमा त कति नुहाएँ नुहाएँ क्या। I was only 17 त्यति बेला। त्यही पनि म त निकै भएन, म त ढलेको ढलै गरिरहेको थिएँ, ढल्ने काम्ने चिच्याउने त भइरहेको थियो। त्यहाँदेखि म मेडिकल हस्पिटलमा गएँ। अनि त्यसपछि मैले डिप्रेसनको मेडिसिन लिन थालेपछि मेरो लाइफ एकदमै बेटर भयो क्या। योभन्दा बेटर मेरो लाइफ भएकै थिएन, म योभन्दा खुसी पहिला भएकै थिएन भनेर फिल भयो क्या। मैले देखिरहेको हुन्छु क्या, भविष्यवाणी गरिरहेको हुन्छ, के के कुराहरू गेस गरेर भनिरहेको हुन्छ, अनि मान्छेहरू पत्याइरहेको हुन्छ। इफ ल त्यस्तो अरू त्यस्तो कुराहरू थाहा पाउने, आँखा चिम्लेर सबै देख्ने पावर भएको भए म त फर्स्टमै त्यो रेप केसहरू सल्भ गर्थेँ होला क्या। त्यति नै पावरफुल छ भने त अनि कति धेरै मान्छेहरूले न्याय पाएको छैन, त्यो केसहरू सल्भ गर न आफ्नो पावरले, त्यो भन्छु क्या म चाहिँ अरूहरूलाई। यस्तै त्यो सबै पावर छ भने यो अनसल्भ रेप केसेसहरू सल्भ गरेर देखाउनु, अनि मान्छौँ क्या हामी तपाईँहरूलाई। एकछिन। सो मैले चाहिँ के, सरी म धेरै बोलेँ होला, मैले चाहिँ के भन्न खोजेको भने होइन, त्यो डिल्युजनल हो क्या, that's delusional. आफूले आफूलाई यस्तो म त यस्तो रहेछ उस्तो रहेछ सोच्ने उ गर्ने, अह त्यस्तो नगर्नु प्लिज। जो जसलाई म जस्तो भएको छ अनि त्यसपछि कसरी निको हुनुभएको छ, अनि बच्चा बेलामा के के ट्रमामा कस्तो उसमा इन्भाइरोमेन्टमा ग्रो भएको छ, त्यस्तोले पनि एफेक्ट गर्छ। सो प्लिज डक्टरलाई देखाउनु, मेडिकेसन सुरु गर्नु, हजुरको लाइफ एकदमै बेटर हुन्छ।
दुई चारजना यो ढोङ्गी माता पिताहरू मसँग नै आउन न्यु खोज्नलाई, कसम म त तिमीहरूलाई छोड्दिनँ होला यार, साँच्चै हो, मसँग नै न्यु खोज त। यो हाम्रो देशमा के एउटै नेतालाई पटक पटक भोट दिएर जिताउँछ नि, जनता मूर्ख हो क्या। हो त्यस्तै यो ढोङ्गी माताहरू कहाँ छन्, यो कता कता छन् हैन, तिनीहरूको घर घर खोज्दै अनि यो लाइभमा बस्दै आफ्नो जिन्दगी हेराउनु, मेरो रोग सन्चो भयो भन्नु, त्यो पैसा बिना काममा खर्च गर्नु गर्दा पनि जनतै मूर्ख हो क्या। यो ढोङ्गी माताहरू त उम्रिहाल्छ नि हैन। बुढा बुढी त ल भए भए, भर्खरको यो 16-17 वर्षको यो भर्खरका भाइ बहिनीहरू के भए है, शरीर काम्छन् अनि रुन्छन् चिच्याउँछन्, यस्तो नाक जस्तो बटारिन्छन्, फेरि साउन महिनामा मात्रै बटारिन्छन् फेरि हैन। अनि त्यो गाउँ गाई त्यो के भन्छ त्यो गाउँ गाई त्यो च्याउ उम्रे जस्तो त्यो 2 कौडीको के भन्छ त्यो माताकोमा गयो, ओहो तिमीमा त देउता उत्रे भनिदिन्छ, टक्क टिका लगायो, रुद्राक्षको माला लगायो, पहेँलो कपडा लगायो, भोलिबाट तिनीहरू पनि पैसा कमाउन व्यस्त हैन। ए भाइ बहिनीहरू, शरीरमा रोग पनि हुन्छ क्या, रोग पनि हुन्छ, काम्ने रोग पनि हुन्छ, डिप्रेसन, एन्जाइटी, अरू थुप्रै हुन्छ, डक्टर त होइन म, थुप्रै रोगहरू पनि हुन्छ। हस्पिटल जाऊ, राम्रोसँग पढ लेख हैन। अब मलाई त माता उत्रेछ, मलाई त भगवान उत्रेछ, यिनीहरूका पनि माताका पनि भगवानको पनि क्याटेगोरी हुँदो रहेछन् फेरि। तपाईँ कुन कुलमा पर्नुभयो, तपाईँ कुन मातामा पर्नु, तपाईँको देउता कुन हो रे, ल तपाईँको गुरु कुन हो रे, फेरि अलग अलग छ यहाँ बाटो फेरि हैन। केही होइन भाइ, पैसा कमाउने निन्जा टेक्निक हो, यति हो। तिनीहरूलाई कानमा पड्काउने गरी हान, लगेर जेलमा कोच हैन। अनि यही विषयमा चाहिँ एकजना महिलाले आवाज उठाइराख्नु भएको छ कि म हेरिरहेको छु उहाँको भिडियो हैन। अनि उहाँलाई चाहिँ अहिले साइबर ब्युरोमा मुद्दा हालेका छन् रे। यो ढोङ्गी बाबाहरूका, यो ढोङ्गी माताहरूको पनि युनिटी रहेछ क्या फेरि छुट्टै हैन। यिनीहरू मिलेर फेरि मुद्दा हालेका छन् रे। एकजना मात्रै बोलेर हुन्छ? यिनीहरूको त पुरै गुठै छ के रे, जडा नै छ के रे हैन। सबै बोल्नुपर्छ, यिनीहरूलाई बाहिर निकाल्नुपर्छ, यिनीहरूको ठगी धन्दा बन्द गर्नुपर्छ। डर लाग्यो होला नि त यिनीहरूलाई, अब मेरो खाने बाटो बन्द भयो भनेर। बोल्नुपर्छ है सबैजना, यस्ता हुन्छ।